हो।
स्टाइलले त्यो कलम पनि भाइ।
बाबा।
एक्सन।
पर्दैन त्यस्तालाई चिया पकाउनलाई। घर स्वास्नीलाई इज्जत गर्ने मान्छेलाई पो समाजले पनि राम्रो मान्छ।
लाइट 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 तिमीले छेक्यो यार। माथि जानु भाइ।
पर्दैन चिया पकाउनलाई। सरी।
ठिक छ, तपाईँ अहिले जानु
हो।
अनि एक फेर उता हेर्नु, म भनिदिन्छु। एक्सन।
पर्दैन यस्तालाई चिया पकाउनु।
एक फेर उता शिवगतिर हेर्नु, पिलिक उता हेर्नु, फेरि यता हेर्नु।
घर स्वास्नीलाई
कन्फ्युज भयो होइन। अहिले किन आउनु भएको रे है? नबोल।
साइलेन्स।
त्यति मात्रै दाइ।
ठ्याक्कै आयो तपाईँलाई अलिकति शङ्का भइसक्यो, किन आउनु भएको र है? ल्यो।
रिजन चाहिन्छ कि यहीँबाट उठाइदिनु? यताबाट जाने।
अहिले जाने होइन, अहिले म भन्छु।
यहीँबाट दिउँ।
थोरै
थोरै 50मा गइदिनुहुन्छ।
ल 50 ल।
यो लुगामा त हजुरलाई सरकारी स्कुलको टिचरहरू
मलाई त्यही लाग्छ।
ल्यो।
ल रोल सुहाएको कि दाइलाई हेर्ने।
मलाई हेर्नु है।
रोल।
एक्सन। साथीलाई हेर्नु, मलाई हेर्नु।
जसलाई दियो त्यसलाई पैसा।
ओके, कम्प्युटर जान्छ ल।
ओके नाइस। अब भन है कान्छी त्यो।
जसलाई त्यो पनि पैसा मागेको छ, हिँडेको छ।
ओके ठिक छ।
सुलता, तिम्रो त बुढासँग राम्रो छैन क्या? होइन दिदी, त्यस्तो केही पनि छैन, राम्रो छ। कता माथि जाने?
ओके ओके
माथि यहाँबाट
के गर्छौ तिमी? अब हामीलाई बुढाहरूले जता जता ल्यायो हामी त्यता त्यति आउनै पर्यो। बिस्तारै बस्दै गएपछि सबैजना चिन्दै गएपछि ठिक होला।
ल अहिले ओके कम्प्युटर ट्युसन राख्थ्यो। ल्यो।
रोलिङ।
एक्सन।
छोडिदियो यस्तो कुरा, किन घर जान किन उचालिदिनुपर्छ?
छोडिदियो यस्तो कुरा, पछि पछि बिस्तारै सबै
मामा आउनु आउनु मामा।
लुक्नु लुक्नु मामा, एक मिनट लुक्नु त, एक सेकेन्ड।
मामा एकछिन
म बोलाउँछु है।
सबैसँग चिनजान हुँदै गएपछि सबै ठिक हुन्छ है।
रोलिङ।
कसरी बस्नु यस्तो छोडिदियो यस्तो कुरा, पछि पछि बस्दै गएपछि सबैजनासँग चिनजान हुँदै गएपछि ठिक भइहाल्छ नि। किन घर जाउँ, उचालिदियो। म गर्छु।
जाऊ।
आउनु मामा।
मामा आउनु।
आउनु आउनु आउनु।
आइरहनु आइरहनु।
कतै नहेरी आउनु।
आइरहनु आइरहनु, हामीपट्टि आइरहनु, जा गइरहनु तपाईँहरू आइरहनु।
नहेरी आउनु, हामीलाई नहेरी आउनु।
आउनु आउनु मामा।
ओके पुग्छ ल। खोइ हाम्रो उता पर आउनु पर्यो।
Thank you, आउनुहोस्।
ओके ओके ओके, एकछिन अडियो लियो, अडियो लियो। बन्द नगर, एकछिन अडियो दिइराख।
ल ल लियो।
काका छोड्नु, काका छोड्नु, देखिँदैन।
रेडी हो?
ल्याऊ, चलाइदेऊ अडियो मात्रै।
अडियो डब रोलिङ।
एक्सन।
हेर्दा हेर्दा तिमी हाम्रो घरको सदस्य पनि भयो।
नबोल्न।
ए म त मलाई।
ओके ओके, पानी बन्द गर।
ल ओके भन्ने बित्तिकै मार्छन्। खुट्टा भिजाउन लाग्यो बाबु, खुट्टा भिजाउनलाई घरै जाने हो, यहाँ भिजाएर हुन्छ? भिटाएर माया लाग्यो। दादा लिस्यो हजुरले के लिने हो?
काका भए पर्दैन क्या त त्यो भिजाउनु।
सेम सर्ट जानु।
ल हजुर हजुर दादा
सेम सर्ट जानु। सेम सर्ट है। हात चाहिँ कहाँ कुन कुन हातमा छ?
कत्रो उपचार गरेर नि पत्ला दिएर।
पत्ता चेक नगरी अनुहार हेरेर पत्ता।
माइजूहरू यिनी होइन एक्सनमा।
रोलिङ। एक्सन।
आउनु माइजू।
बल्ल बल्ल भयो। यही बेला हुन लेख्छ के भयो?
आउनु आउनु, आइरहनु आइरहनु। भाइजूहरू सुई सुई आउनु ल। एक्सन।
भाउजू मै छ र?
मै छ न त छ, पख एकछिन।
जस्ती। ओके 5 6 6।
के कुरा होला भन्नु नि?
ओके क्रस जाऊ। ल अब है।
यही नि भेटे हाले।
पर्दैन यसको।
पर्दैन है।
एउटा यो मै हो यार, मै हो दादा। चाहिन्छ?
ए भाइ ओएसमा।
ओके ल सरी सरी, ल ओके डन, म बोलिनँ जसो लाग्छ मलाई।
उज्जवल छ, उज्जवल छ।
दादा के छ अहिले?
के छ? छैन।
निर्देशन।
एक्सन।
बहिनीसँग एउटा कुरा गर्न मन थियो।
के कुरा होला भन्नु न?
देउरानीले त हेप्नु हेप्दै रहेछन् तिमीलाई। अघि धारामा पानी लिन जाने बेलामा कति कुरा काटिन् काटिन्।
ओके
ओके ठिक छ।
त्यस्तो केही पनि होइन अन्जु है।
ल टाइट छ है मेरो।
टाइट।
ल रेडी। ल क्यामेरा।
तपाईँको डायलगबाट एउटै घरमा बसेपछि कति कुरा काट्न सकिन् बिचारी, तिमी त सोचिरहेछौ है।
रोलिङ।
रोलिङ।
एक्सन।
एउटै घरमा बसेर नि कति कुरा काट्न सक्यो आमै आमै नि, तिमी त धन्न सोचिरहेछौ, रन्नु रहेछन् कुरा काट्ने।
ओके सोचिरहेछौ सम्म ठिक छ? एक्सन।
होइन दिदी, मिलेर बस्नु परिहाल्यो नि।
तिमी जाने हो नि त।
मिलेर बस्नु पर्यो।
ए लास्ट मात्रै हो, म त गएको भएँ। ल ल ल ल ल बुझ्नु
केही गर्नु पर्दैन।
रोलिङ।
एक्सन।
होइन दिदी, मिलेर बस्नु परिहाल्यो नि। हस् म जान्छु है, धन्यवाद।
अन्जु कता गइदियो?
उता उता गइदियो उसले लुक्समा। मन्छन् भयो दिदी।
ओके ओके दिदीको अब मुना गएपछिको डायलग छ। मुना उल्लिन गयो, हल्का रियाक्सन दिएर है दिदी तपाईँले। दिदी मुना गयो भनिदिन्छु अनि बोल्नु ल।
रोलिङ।
छैन तिम्रो
बस्दिन्छु है।
रोलिङ।
अलिकति गर्न पाएन।
रोलिङ।
एक्सन। मुना गयो।
कान्छे, तिमी किन यति छुच्चो भनिरह भने? अब त्यस्तो छ तिम्रो आफ्नो अवस्था, दुई जिउको मान्छे भोलि सबै काम छोडेर आफू थन्केर बस्नुपर्ने हुन्छ। के होला कसो होला, परिवारको सहयोग चाहिन्छ। किन कुरै नबुझिकन रिस गरेर अरूको? तिमीलाई मैले भने होइन, त्यो रिस गर्नै हुँदैन यस्तो बेलामा चाहिँ। शान्त भएर बस्नुपर्छ, राम्रा कुरा सोच्नुपर्छ। होइन के भएको तिमी? परिवार त चाहिन्छ त, अप्ठ्यारो पर्छ त सबैलाई। अस्ति तुलसा बिरामी हुँदा चन्द्रेले मुनाले कति सघाए। त्यो मुनाले बिहे नहुँदै पनि त्यो जिउ बाँध्ने औषधि बनाएर पठाइदिएको थियो तुलसालाई। भने तिमी त सुतेरी हुनु छ, भोलि गाह्रो साह्रो पर्दा त फेरि सहयोग गर्ने तिनैले हुन्। त्यसो नगर न, बाटो राख बाबै, भोलि आफूले सहयोग पाउने बाटो पनि त राख्नु पर्यो नि। अहिले भनी बिजाएपछि भोलि कसैले सहयोग गर्छन्? हेप्टा गर है, मैले भनिदिएको छु।
लास्टको बोल्नु, लास्टको बोल्नु। एक्सन।
लास्टको के?
लास्टको अहिले लास्टको जे बोल्नु।
रोलिङ।
एक्सन। अर्को यसो मुख सुख यसो गरेको छैन, नहाल्नु है, हात लानु। ओके नाइस, नहाल्नु नहाल्नु। ओके नाइस, भयो दिदी।
ल्याऊ।
रोलिङ।
एक्सन। आउट गर्दो आउट गर्दो आउट गर्दो। यहाँको देख्यो, रोकिनु। ओके रोकेको। गाह्रो भयो।
आमा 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 के भयो? आमा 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 आरती हेर न आमालाई के भयो? आमा उठ्नु आमा के भयो? आमा उठ्नु आमा आमा उठ्नु आमा आमा आमा
ज्यान छोडिदिनु दिदीले।
आमा आमा आरती के भयो आमालाई? आमा उठ्नु न आमा यहाँ राख्नु आरती। आमा यता बस्नु। आमा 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 दिदी हेर्नु न आमालाई के भयो? आमा आमा आमा
आमा के भयो? के भयो आमा? आमा के भयो? के भयो आमा? आमा के भयो? आमा आमा के भयो आमालाई?
Okay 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 लङ्छ लङ्छ।
त्यो साइलीकी आमाले तेरो घर बिगारी आफ्नै छोरी भगाइदिए कस्ता बनाइ। त्यसले कम गाली गरेकी छ मलाई, मसँग कम के खोजेकी छ त्यसले। त्यसका अगाडि मेरो त छोरो होस् त छाती खोलेर बिहा गर्छ, खसी पनि काट्ने हो, सेल पनि पकाउने हो, बाजा पनि बजाउने, रत्यौली पनि खेल्ने, धुमधामले यज्ञ पनि गाड्ने, भित्र्याउने हो उसलाई। कुरो बुझिस् नि?
घाँटी हेरेर हात निल्नुपर्छ भन्छ।
त्यो कुरो सरले 1 लाख दिँदैछ।
यो एक्सन।
यस्तो यस्तो हो, अब म चाहिँ दिदी अब कुरा खास चाहिँ यो घरमा अलिकति राम्रो त छैन, तपाईँ भित्रिनु भयो, कान्छोको पनि भर छैन, दाइहरू त्यस्तै हो, आमा मुख फर्काउँछिन् कहिलेकाहीँ।
के जान्नु?
Okay action.
okay Silence.
Okay भइहाल्यो होइन? स्क्रिप्ट ल्याऊ। त्यहाँ।
एक्सन।
अब 1 लाख रुपियाँमा पनि बाटा अलिअलि खर्च भयो, बाँकी मसित छ। अब त्यसमा अलिअलि थपथाप गरेर बिहा गर्नुपर्छ।
ओके ल कम्पोजिट, ल कम्पोजिट। अब उसले भनेको ल एक लाखमा अलिअलि थपथप गरेर गरौँ ल। अब क्यान्टीन मैले दिनु दिइहालेँ, नदिनु दिइहालेँ भन्ने ल। अनि कान्छेले फतफत गर तिम्रो, त्यसपछि मेरो रियाक्सन चित्त नबुझेर म उठेर हिँड्छु। अनि त्यतिको डाइलेक्ट ल फटफट म यतै गइदिन्छु नि त, यता गयो भने के फरक पर्छ?
गर्नु त के छ?
किनभने बिहे नगर्दै त मूल घरै गरौँ होइन, बिहेपछि पो कोठी गरौँ। ल म भित्र गइदिन्छु ल, यहीँ मुना पनि यहीँ जाऊ ल। ल ल्याऊ
ल त्यो कोठा देखाउनु मिलेको छैन।
देखाए पनि अहिले त्यहाँ अब जोइनै छौँ त, ऊ भएको छैन नि त।
भित्रको त हटाउने
ल ल्याऊ।
रोल नगर कुकुर।
रोलिङ।
एक्सन।
मैले पनि के भनेको
अँ तपाईँको बाटो हो नि।
ल
रोल।
एक्सन।
अब त्यो बाटो खर्च सकेर बाँकी रहेको पैसा अलिअलि छ मसित, अब त्यसमा अलिअलि थपथाप गरेर बिहे चाहिँ राम्ररी गर्नुपर्छ। अब के हो, नदिनु मैले दिइसकेँ, अब जे जसो हुन्छ टार्नुपर्छ चाहिँ।
मैले पनि के भनेको थिएँ र, तपाईँहरूको पैसा बाँकी छ दिदी त भनेको नि। त्यही कुरा मैले भन्दा म नजाति भएँ, आमाले चाहिँ त्यही कुरा भन्दाखेरि राम्रो हुनुभयो।
तँलाई चाहिँ किन बाटो हुनु पर्यो नि, जहाँ पनि किन बाटो? भाइ
अब गयो, अब रनक्क रन्केर छिर्यो भित्र फेरि।
चन्द्र दाई, अनि तपाईँ किन यसरी कुरा गरिराख्नु भएको छ, केही थाहै नपाए जसरी? मैले तपाईँलाई फोनमा सबै कुराहरू भनेको थिएँ पैसाको बारेमा।
कहिले भनिस्, कहिले भनिस्?
कस्तो कहिले भन्नु? मैले पहिला त्यति धेरै फोन ट्राई गर्दा गर्दा आमालाई थाहा छ यो सबै कुराहरू, आमाले सुनिराख्नु भएको छ, आमा पनि बोल्नु भएको हो फोनमा। मैले फोन गर्दा गर्दा बल्ल बल्ल फोन लागेको थियो। मैले यो पैसाको बारेमा सबै कुराहरू भनेको थिएँ दाइ, अहिले आएर यस्तो कुरा नगर्नु भनेको थियो तपाईँलाई।
के भनिस्, के भनिस्?
पैसाको बारेमा मैले तपाईँलाई सबै कुराहरू भनेको थिएँ दाइ।
के भनिस् मलाई?
तपाईँको फोन लागिरहेको थिएन दाइ, मैले बिहानदेखि फोन ट्राई गर्दा गर्दा आमालाई पनि थाहा छ, आमा हो कि भन्नु?
फोन त म नि बोलेँ।
मैले फोन गर्दाखेरि फोन अनि एकचोटि बिचमा उठाउनु भएको होइन, अनि उठाउनु भइसके पछाडि तपाईँले फोन उठाउनु भयो, केही पनि बोल्नु भएन। मैले सबै कुराहरू भनेको छु दाइ।
कहिले भनिस् तैँले मलाई, कहिले भनिस्?
कस्तो भनिदिनु न।
ए फोन उठ्या थियो भने मैले पनि कुरा गरेको छु क्या, तैँले जवाबै दिनस् अनि काटियो फोन।
मैले
Okay okay okay
action.
ल सबैजनाले चाहिँ नि मनमुटाव बिर्सेर बिहेको तयारीमा जुट्ने हो, जसरी हुन्छ बिहे सम्पन्न गर्ने हो। भोलि बिहान सबेरैदेखि यज्ञ बनाउन थालिहाल तिमीहरू, मजाले बिहा गर्ने हो। ल मैले भनिदिएको छ है, तिमीहरूले सबैजना खुसी हुने यो शुभ अवसर हो र यो मौकाको फाइदा उठाइएन भने फेरि जे पनि हुनसक्छ, त्यो अप्ठ्यारो स्थिति आउन म दिन्न। ल मैले भनिदिएको छु, ल बिहे अब छिट्टै गरिहाल्ने।
ओके मैले
गिर्दै गर्छ टाइट भेटिहाल्ला।
गिरो त्यसलाई गिर्दै गर्छ जाऊ। ल ल्याऊ।
सर
पहिला गिडेको है हजुर।
म टाइट हान्यो।
टाइट हान्दै एउटा
ल है अडियो दिउँ एकछिन मुकेश, अडियो अन गर।
यतिखेर गरिसक्नु पर्दैन बुढा।
रेडी है, रोलिङ होइन।
एक्सन।
ओके ओके ल अब दिदी आउनु। अब
मलाई खुट्टा हान्ला हान्ला जस्तो लाग्छ, यसले चिर्दो रहेछ।
अनि गर्छ क्या त्यो ह्या गर्ने चाहिँ प्रोफेसनल हो त्यो।
मुकेश ल यो पनि हान्दे होइन, घरकै ठाउँ हो।
यता बोलिरहेको ए ल
यो त
दिदी स्वेटर लाउने हो र?
नल
म हेर्छु
त्यो हाने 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 गर्दैन त, उहाँ हानेर छोडिदिएर अनि यतापट्टि आएर यो झ्यास अलिकति चलाउनु खोज्नुहुन्छ होइन, चलाएपछि मुकेशले एउटा उ गर्छ। आमा
आमा कलाकारको किन
आमा भनेपछि हजुरसँग एउटा कुरा गर्नु आमा भनेपछि तिमीलाई कुरा गर्नु मन लागिरहेको थियो, हजुरसँग एउटा कुरा गर्नु यति है।
प्रेमीलाई किन डिस्टर्ब गर्नु? यता
ल ल
आमा त्यहाँ जानुहुन्छ
यहाँ छोडिदिएर दिदीले यता यहाँ। ए सरी मैले आमा हुनुहुन्छ भन्नु खोजेँ। ए मैले आमा हो।
हिजो पैसा दियो तपाईँलाई थाहा छैन यो कुरा।
होइन मैले
आएर पैसा यो अस्ति जुन 2 लाख रुपियाँ माग्ने भनेको थियो तपाईँलाई मैले त्यो दिएको थिएँ। उसले के सन्देशको बाउले पैसा मागेर गएपछि अनि बाटोमा के भन्छ शिव ज्वाइँ चाहिँ पैसामा चाहिँ अलिक त्यस्तै त्यस्तै छन् भनेपछि ठिक भन्नुभयो बुवा तपाईँको पैसा भनेर फिर्ता लगेर दियो। फिर्ता लगेर दिएपछि तिम्रो मनमा के कुरा चलिरहेछ भने पैसा लगेर दिए, यो दाइसँग पैसा थिएन, यता चन्द्र दाइले पैसा माग्दा दिएका थिएनन्, पैसा 2 लाख रुपियाँ भन्ने बित्तिकै लगेर दिए, तिमीले तिम्रो हातले नै दिएको, कहाँबाट ल्याए त अब? अनि यहाँ त सबैले
रोल रेडी
आमा रेडी हो।
ल म रिज्युम दिन लागि।
ल
रोलिङ।
ए ल रोलिङ
एक्सन।
आमा
है
तपाईँसँग एउटा कुरा गर्नु थियो।
गर्नु त के कुरा?
माइजू रिज्युम दिएपछि त अनि उयसबाटै भाग्नु
हो र? छैन छैन मैले पहिल्यै हटा छैन अब।
छैन बुझ्न सक्नुभयो। होइन
आफूले हटा होला
होइन नि
मिलाउनु है।
मेरो खुट्टो यहीँ छ, राइट खुट्टो
त्यहाँतिर हो यति यति आउनु है।
यस्तो पो गरे मैले। ल ल
रोलिङ
एक्सन।
आमा
के
तपाईँसँग एउटा कुरा गर्नु थियो।
गर्नु के कुरो भन्न के हो?
आमा अब कुरा के लुकाइराख्नु, दाइहरू सबैजनाको राम्रो भइसक्यो। शिव दाई उता युरोप जानलाई पुरै तयारीमा हुनुहुन्छ। शिव दाई युरोप जानुहुन्छ, चन्द्र दाईको उता मुना भाउजूबाट त्यत्रो जग्गाको कुरा आइरहेछ, उहाँसँग नि पैसै पैसा हुन्छ। मेरो पो खै अब बच्चा हुने बेला भइरहेछ, आफू त म त यता न उताको के हो आमा, खै म त
तँलाई के हो दाजुहरूको डाँडो लाग्यो?
डाँडो लाग्यो भन्दा पनि आमा अब म पो के गर्ने गर्ने भयो कि अब खै मलाई त मेलो मेसो केही पाइरहेको छैन।
के भएको छ अब चन्द्रेको त्यो दुलै त्यो मुनाको जग्गा भने त त्यसको बाउ आएर फिर्ता लिने जस्तो कुरो त गरेर गइसक्यो त, तैँले सुनिन? अब त्यो जग्गा फिर्ता दिन्छ मुनाले, त्यो कुराको अब के सम्पत्ति भन्नु त्यसलाई अर्का फिर्ता लाने भनेको। अब जहाँसम्म शिव बाहिर जाने कुरो छ, त्यो को शिव भने तेरो दाजु होइन, ठुलो दाजु होइन? आफ्नो दाजु बाहिर जान्छ त के भयो त? खुसी पो हुनुपर्छ त। मेरो नभए पनि दाजुहरूको राम्रो हुँदैछ भनेर आफ्नो दाजुहरूको राम्रो हुनु भने आफ्नै राम्रो हुनुभयो। अनि मेरो चाहिँ केही भयो, दाजुहरूको यस्तो भयो, के भने त्यो चित्तै नबुझ्ने कुरो।
यस्तो होइन आमा, अब मेरो पनि खै केही भइदिए हुन्थ्यो, अलिक साथ सपोर्ट पाए हुन्थ्यो भन्ने कुरा हो। अब मैले पनि केही गर्न पाएँ अलि भविष्यमा अलिकति राम्रो हुन्थ्यो हाम्रै लागि भनेर चाहिँ यसो।
हो बल्ल तँलाई भविष्यको चिन्ता हुन थाल्यो, यो चाहिँ राम्रो कुरो हो, तर दाजुहरूको डाँडो गर्नु चाहिँ राम्रो कुरो होइन।
डाहा गरेको होइन आमा।
ओके, डाँबाट ल्याए, कसरी ल्याए, बाहिर बाहिर छैन भन्छन्, भित्रभित्र सबैले राख्दा रहेछन्। अब के हो के हो, अब बाहिर मुख एउटा, देखाउने दाँत एउटा, भित्री कुरो अर्को भनेपछि अब आमाले अनि के हुनु पर्यो त? अब तँसँग पनि पैसा हुनु पर्यो भित्र, त अब तेरो के हुनु, अब तँलाई अब तेरो के गर्नु पर्यो त? तँसँग पनि भित्रभित्र पैसा हुनु पर्यो कि के हो तेरो भनाइ?
कसलाई दियो तिमीले?
यता।
मैले नबुझेको। शिवले कहाँ यस्तो रहेछ, तेरो कुरो चाहिँ के हो त? ल अब तँसँग नि भित्रभित्र पैसा हुनु पर्यो कि के हो त?
यहाँ आउनु पाउँछ हो।
अब त्यो शिवले कहाँबाट ल्यायो त फेरि पैसा?
वान साइड छ, माइजूलाई दिनु पर्दैन, उसलाई मात्र हो नि।
छैन त, छैन भन्थ्यो त। उसको इन्टेन्सन तपाईँले नबुझे के?
माइजूलाई पर्दैन।
अँ
उसको इन्टेन्सन के भनिरहेछ भने सबै भित्रभित्र सेफ हुँदो रहेछन्, सेफ्टी राख्दा रहेछन्, पैसा छैन छैन भन्ने राख्ने।
अँ
चन्द्र दाइले पनि त्यसरी नै राखेको छ कि शिव दाइले फ्याक्ट्री 2 लाख निकालेर दियो, कहाँबाट ल्याएर दियो दियो।
अँ
भन्ने उसको इन्टेन्सन। अब तेरो भनाइ चाहिँ के त, तँसँग भित्रभित्र पैसा हुनुपर्ने हो। अब
ल रेडी है।
ल्यो
रोलिङ।
एक्सन।
ए आमा, डाहा गरेको होइन हौ, अब डाहा गरेर के गर्नु आफ्नै दाजुभाइको।
अनि कुरो के त भने कुरो स्पष्ट भन्न।
अब कुरा के भन्ने नि आमा,
लामो भयो।
एकदमै त्यो उसमा नि
होइन, त्यो छोडिदेऊ।
त्यो त ठिकै उता पाकिरहेको थियो।
घरमा पाकिरहेको बिजा बिजा
ल ल ल टु बी कन्टिन्यू।
ल
कान्छो केही छैन। ल
अब शिवदा युरोप जान्छन्, बाटो कार्ड बनाउँछन्, बाटो जाऊ न।
रेडी रोलिङ।
के
बाहिर चाहिँ सबैजना नाङ्गे झार भएको जसरी हिँड्ने, मसँग सुखको छैन भनेर हिँड्ने, तर भित्रभित्र सबैजना चाहिँ सुरक्षित भएर हिँडिरहेको छ क्या आमा। शिव दाईसँग 2 लाख रुपियाँ पैसा कहाँबाट आयो त नत्र?
त्यो कुरै गर्दै छैनौ तिमीले, आमालाई थाहै छैन भन्नलाई त
कहाँबाट आयो त। अब भन्न बाबुलाई भन्न लाग्थ्यो होला,
अघि भर्खरै दिएर आयो।
यो काटेर दिनु लाग्छ, धेरै कन्फ्युज भयो।
अब यसो भन न, छैन भन्छन्, पैसा माग्दाखेरि नि छैन भने, चन्द्रेले माग्दा नि छैन भने, अहिले चाहिँ नि मुना बाउलाई मलाई पैसा दिन लाए मैले।
रोल
सरी दादा, तपाईँकोमा अडियो आएको छैन?
ल है भन्नु। दाइले फलो गर्नु अलिकति पछाडि भन्नु तपाईँ, अलिकति अलिकति दाइ रेडी?
राजु आएको मैले थाहा पाउँछु है।
अँ थाहा पाउनुहुन्छ, मैले डाइलग भने भनेपछि अपरेसन पनि गर्न सक्नुपर्छ भन्छु म लास्टमा, होइन तपाईँले फिल गर्नुहुन्छ।
म आएपछि तपाईँले
रोलिङ।
एक्सन। धेरै चिन्ता नलिनु, एक्लै नबस्नु होला, चेकअप गरिराख्नु पर्ने हुन्छ तपाईँको यो समस्या देख्दाखेरि। तपाईँ एक्लै नबस्नु होला, आपतकालीन अवस्थामा चाहिँ अपरेसन पनि गर्न सक्नुहुन्छ, पैसाको लागि चाहिँ तयार गर्दै गर्नु होला है।
आमा
के भयो?
उसँग कुरा गर्नु भयो।
तेरो बासमा कुरो गरिरहेको छु।
ओके, भएको कुरो सधैँ हुन्छ होला, या तपाईँसँग बा भागेको छ। मेरो राजु मास्टरको टोन आयो ल है सर है, त्यो अहिलेको पुँडी गएका छन् बा भन्नुभयो, पुँडी आएकै रहेछन्।
तरिका चाहिँ
जग्गाको कचलो पनि हो पनि यो हाम्रो भागमा पर्यो, तर हामी पुँडी आउनु, बा यहाँबाट फेरि बर भाग्नु, फेरि हामी बर पुग्यौँ भने फेरि पुँडी आउलान् होइन। के हो यो कुरो? तपाईँसँग बा भागेका हुन् कि बासँग तपाईँ भागेका हो कि हामीसँग बा किन बस्दैनन् सँगै? खास कुरो के छ? बा हामीसँग आउँदा पनि तपाईँको कुरो र बाको कुरो त्यति मिले जस्तो लागेन मलाई। होइन, छोराहरू हुर्केर यत्र भइसक्यौँ, के कुरो लुकाउनु भएको छ र आमा? किन हो?
छैन छैन, त्यस्तो केही छैन।
के भयो आमा? आमा
ठिक छ।
ओके ओके ओके, सर फिफ्टीमा गयो ल्याउ।
आमा क्या अलिकति फ्यासन गर्नुपर्छ है।
ल ल
दिनु एक्सन।
रोलिङ।
आमा के भयो? ओके ओके ओके, यताबाट मेरो फिफ्टीमा आइज।
ल चन्द्री, म के गर्न आएँ यहाँ? के गर्न आयो सकेर आइज है, म चाहिँ गएँ ल घरतिर।
आमा
के
फेरि मोबाइल दिनु न, म उता फोन गर्छु एउटा।
तेरै मोबाइल छ नि?
मेरो मोबाइल छ तर ठ्याक्कै पैसा सकिएको छ।
ल त ल ल ल, काम पनि सक, मोबाइल लिएर आइज, म गएँ है।
उहाँ मेरो आमा।
ए हो र भाइ?
डाक्टर साहब, मेरी आमालाई के भएको छ? ओके, यहाँसम्म है। भित्रभित्र गली ओके
नाइस। आउनु यहाँ छ।
दामी
ल के अरे दिदी गइरहेको चाहिने रहेछ ल।
एउटा चाहिने पुरै हेर्नु, पुरै हेर्नु न अब यहाँ छ।
दिदी फर्किनु
कहाँ सक्यो?
ब्याक छिरो छिरो एकछिन एकछिन एकछिन।
रोल
त्यहाँ ब्याकग्राउन्डमा कोही नछिराउ, रोक फ्रेममा। Rolling
action.
दिदी यो लामो बोल्नु पाइएन।
तपाईँले के भन्नु जस्तो लाग्यो? छोरालाई गुनासो पोख्न खोजेको क्या?
बाबु तिम्रो धेरै झगडा नगर, ठ्याक्कै भनिहाल्नु, सानो सिन हो कि।
Ready Rolling.
action. Action.
तिमीहरू दाजुभाइ सानोतिनो कुरा पनि झगडा गरिरहन्छ। म कति बाँच्छु थाहा छैन। यदि म बाँचिनँ भने तिमीहरू झगडा नगर्नु है, दुनियाँ नहसाउनु। आफ्नो दाजुभाइ बसेर केही समस्या पऱ्यो भने छलफल गर्नु र त्यसलाई सुल्झाउनु। त्यही भएर बाबु।
ओके दिदी घ्याउ ल्याउन एउटा मोबाइल यार।
अर्को थियो उता चिप्लेटीमा हो त्यो।
टोइलेट भनेको थियो, टोइलेट अलिकति लिक गरिदियो त म एडिटमा सजिलो हुन्छ। भनौँ यहाँबाट यो गरिदियो, यो यहाँबाट खेल्ने उता जाऊ। ठिक छ, अहिलेको प्रोफाइल पऱ्यो, दुइटै दिइराखौँ केही।
रोलिङ।
एक्सन।
डाक्टर साहब, मलाई यस्तो रोग छ भन्ने कुरा मेरो परिवारमा छोरा बुहारी कसैलाई नै नभनिदिनुहोस् है। बिन्ती छ।
ओके आऊ ल, ल आऊ।
रोल।
आऊ। फुटबल खेल्ने भन।
ओके आऊ, मतिर आऊ, यता आऊ, मतिर आऊ। ओके ठिक छ। अब
होइन
अनि त्यो फ्रेम तर त्यो फ्रेम चाहिँ अर्कै हो भन्न खोजेको मैले, केही छैन।
भए पनि यतै जाने है। रोलिङ।
आऊ मजाले हिँड।
ओके ठिक छ होइन? ठिक छ। अब ए बाबु
रोलिङ।
एक्सन। तिमीहरू मात्रै आऊ। एक्सन। जाऊ स्कुलभित्रै जाऊ है। ल तिमीहरू नै आऊ, स्कुलभित्रै जाऊ ल। हजुर म नजाऊ। सर जानु मामा। Okay okay okay. उसले गर, तिमीहरू जाऊ जाऊ, हामीलाई नहेरी जाऊ। आऊ तिमीहरू नआऊ।
सर नमस्ते।
अलि हाँसेर।
म आजबाट जोइन हुनुभएको मुना मिसको भाइ। सर यो लड्डु।
लड्डु के को लागि नि?
मेरो दिदी यो स्कुलमा जोइन भएको अनि त्यही खुसियालीमा।
हजुर ल ठिक छ, धन्यवाद छ र दिदीलाई पनि धेरै धेरै बधाई छ।
हस् हस् सर, हस् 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 हस्।
ओके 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 ठिक छ, कटिङ आन्छ मामा आउनु। ल लड्डु के को लागि नि?
बधाई तथा शुभकामना दिनलाई।
हातले झिकेको अब कम्पोजिटमा दिनु। ओके ल।
दिदीलाई बधाई तथा शुभकामना दिनलाई।
लड्डु?
हजुर।
लड्डु त मैले चाहिँ तँलाई खुवाउनु पर्ने थियो नि।
ल दिदीको नाम निक्ले, मैले खुवाउँदा के हुन्छ, मेरो नि खुसी हो नि त। दिदी हाम्रो परिवारमा, चन्द्र भिनाजुको परिवारमा पहिलोचोटि जाहिर भएको छ। मेरो दिदीलाई यो लड्डु खुवाएर मैले स्वागत गरेँ। अनि दिदी
धन्यवाद। तपाईँ खाला
राम्रोसँग पढ, तेरो बाँकी जिन्दगी सफल होस् दिदी है।
धेरै धेरै धन्यवाद भाइ, तपाईँ यहाँ आएस्, खुसी लाग्यो मलाई। म गएँ है त।
ल राम्रोसँग पढाइ दिदी।
ओके ल ल ल।
फेरि हाल्नुपर्छ एउटा।
भयो छ क्या?
छिटो।
ल रेडी है।
ल
रोलिङ।
एक्सन।
ल म जान्छु है त।
ल ल दिदी।
घर जा त पनि।
हात हल्लायो। त्यो फिरा आयो नि यार।
रोलिङ। ठिकै छ रोल।
Thank you.
Rolling.
Action. सम्झ्यो न त्यहाँ बुढो गयो कि गएन भनेर।
ल ल ल
उनीहरूको।
तिमी सोचेर बसिरहेको छ घरको टेन्सन, घरमा पढाउन जाने काम गर्ने बुहारी छैन भन्ने टेन्सन दिइरहेको एउटा बुहारी पढाउने।
ल रेडी।
ल्याऊ।
है। रोलिङ।
ल्याऊ, नबोल्दिनु है।
साइलेन्स।
एक्सन भन्नु मामा।
नमस्ते।
मामा अलि हँसी लाउनु न।
हो, मैले के भन्नु पर्यो अरे?
मुना मिस नमस्कार। नमस्कार। उसको अनुहार अँध्यारो भएछ होइन?
ए ओके।
आज केही घरायसी समस्या हो र अलिक टेन्सनमा हुनुहुन्छ है? होइन सर, त्यस्तो केही होइन। ए त्यही त, यति मात्रै है त। केही घरायसी टेन्सन हो र अँध्यारो के अरे टेन्सनमा हुनुहुन्छ है? ल ल्याऊ।
है।
ल्याऊ।
मामा रेडी?
ल्याऊ।
रोलिङ।
रोलिङ।
एक्सन।
मुना मिस नमस्ते। आज मोड अलिकति मनिलो देख्छु त, के घरायसी टेन्सन हो र?
होइन होइन, त्यस्तो केही पनि होइन।
ए ल ल।
Okay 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 composite. होइन ब्याकग्राउन्डमा देखाएपछि त अरू के
टन्नै खाएको माछा।
भित्र माछा हो कि?
भित्र मसला। खोलामा नअल्मले त ढिलो हुन्छ। हल्का आँखा अब एक्सन। है। ओके, त्यो ड्रोन हानेको बेलामा उसको त्यो ड्रेसमा फोटो हानिदिइहाल त एउटा झन् ठ्याक्क अनि म आउँछु।
ओके।
ओके फेरि मोनोलोग मजा आउँछ।
यो त एक्लै हालेर बोल्यो क्या भाइ।
अँ बोल्दैन नि त, बोल्छ ल ल्याउँ त।
मलाई यसमा फिल आयो क्या, त्यो घरमा
हो।
बनाएको राम्रो छ त।
कति महान हुनुहुन्छ है, त्यत्रो पैसा बुढीको नाउँमा छ, तर नलिउ भन्नु
होइन त्यो पेस्ट गर्नु पायो
ए अँ कुरा
फेरि यता
बुझ्दै बुझ्दैन छ अडियो भने त ड्रप गर्नु पर्छ पछि, अनि त्यो पेस्ट गर्नु पाइन्छ भइगयो।
होइन बुझिन्छ होला।
यतिको किल भयो के छ क्या?
हेडफोन सुने छैनौ, नबुझिन पनि सक्छ नि त होइन भाइ? कस्तो सेफ साइड एउटा सर्ट
होइन होइन, क्यामेरा आउँदाखेरि तिमी नजिक नजिक आइदेऊ न, क्यामेरा सँगसँगै हो र?
म नजिक क्या छु ल यति दाइ दाइ यो सिन गर्नु अनि खुट्टा गर्दै गर्ने हो क्या?
ल ल ल ल ल रेडी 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 ल।
दुइटै क्यामेरा, दुइटै क्यामेरा दाइ, दुइटै क्यामेरा गर्नु त यहाँनिर।
विलम्ब त गर्दै नगरौँ।
12:30 बजी पुगिन्छ भनेपछि
ल्याउ ल्याउ ल्याउ।
दादा हजुर वाइट हाने क्लोज,
मैले वाइट
म क्लोज हानिदिन्छु है। ल रेडी है, रेडी। त्यो प्लास्टिक हटाऊ।
प्लास्टिक नगर न, एउटा के अरे उ गर। ए काका यहाँ होइन नि त, काका त उता जग्गाको कुरा हो। काका माछा मार्ने जति राम्रो तिमी हो। यता हो नि, यतापट्टि यही सिनमा हो, यता हो के?
ल माछा ठिक गर्नु लाग्यो भाइ।
माछा ल म वाइटमा छु भाइ।
यो धेरै क्लोज त खिच्नु मिल्दैन, माछा चल।
ल रेडी।
मार ल। यो ठुलो हो क्या बुढा?
सन्देश अब है तिमीहरूको ल है सन्देश, अब चाहिँ मसँग ल्याङल्याङ नगर, अब मसँग रिसाउनु काम ल ल भइहाल्यो। अब बाइक है, तिमीहरूको के सम्बन्ध सुत्रेर माछा मार्न आएछौ।
टेम्परेचर त बढाइदिनु पर्यो है। पैसा ठिकै राखेँ मैले।
अब खास त बाउ छोरा आउनु थियो, अब बाउ गइहाल्यो। ल्याऊ
रोलिङ।
एक्सन।
यस्तो ढुङ्गाको चेप चेपमा हुन्छ क्या सन्देश।
सबैले मारेर गइसक्यो।
यहाँ छ। अनि सुन त, त्यो पहिलाको कुरा मनमा नलि है, के कुराहरू बिर्सिने के?
म तपाईँ जस्तो हो।
भेटाए यहाँ पहिला खेचार छ नि, कहाँ त्यसै
तिमीलाई चिन्ती ल्याइदिन्छु मैले
ल्याऊ है।
मलाई चिन्तिन चाहियो कि।
रोलिङ।
एक्सन।
त्यसमा गइराख्ने लौरोले हान्नुपर्छ।
लौरोले होइन, ढुङ्गाको चेप चेपमा हुन्छ कि ढुङ्गाले टियाममा हाने।
होइन सर्प पनि हुनसक्छ क्या, सर्प यो नै यसो हल्ला है हल्ला। मार्यो मरे मरे मरे। गङ्गटाहरू पनि हुन्छ यता, गङ्गटा
बेलुकालाई त
सर्प हुन्छ, सर्पले टोक्यो।
ओके ओके राजु, अनि काका आयो भनिदिन्छु होइन। होइन के हो तिमीहरूको त, तिमीहरूको यता पनि माछा मार्न आएछौ त। अब सन्देश है, कहाँ अर्काको हुनु काका? अब त बिस्तारै बिस्तारै हामी पनि यतैको भइहाल्ला जस्तो भइसक्यो। यो गाउँ आफ्नै गाउँ जस्तो लाग्न थालिसक्यो है। ल
फर्स्टमा कता पनि भन्ने मैले
सुरुमा पहिलो डायलग भन, काका उतै छन्।
ल ल हानिसकेपछि काका
ढुङ्गाले हाने तपाईँले, ढुङ्गाले हाने।
भन।
सर्पले टोक्यो
एक्सन।
पोलेर टक्क खाएर जाने यहीँ खोलामा बसेर है। ल।
ओके काकाको।